एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
Cyber संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एक मात्र सूचना संचार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
सूचनाको आधार खबर संसारको समाचार।
यहि अगस्त 12 तारिक अर्थात् साउन 28 गते मनाइने विश्व युवा दिवसको उपलक्ष्यमा नेपाल युवा संस्था संजाल आयोगले विविध कार्यक्रमका साथ युवा दिवस मनाउने भएको छ। समय र क्रियाशीलतामा युवा र जलवायु परिवर्तन विषयक पत्रकार सम्मेलन मार्फत युवा संस्था सञ्जालले आज उक्त जानकारी दिएको हो। देशभरिका युवालाई एउटै छातामा समेटेर युवाको दक्षता र क्षमता वृद्धि गर्ने काममा क्रियाशील सञ्जालले सन् 2003 देखि वर्षेनी रूपमा युवा दिवस मनाउँदै आइरहेको छ। उक्त दिवसको उपलक्ष्यमा देशभर छरिएर रहेका युवाहरूलाई युवाहरूको जिम्मेवारी र जलवायु सम्बन्धमा विशेष ज्ञान हासिल गराउने उद्देश्यले विविध कार्यक्रमहरू सञ्चालन गर्न लागि सञ्जालले बताएको छ। युवा दिवसको उपलक्ष्यमा सोही दिन सञ्जालले युवा र जलवायु विषयमा कविता प्रतियोगिता, साइकल र्याली, कला प्रतियोगिता लगायतका कार्यक्रम सञ्चालन गर्ने भएको छ। सञ्जालले उक्त विषयमा संविधान सभाका सभासदहरूसँग छलफल गर्ने, विभिन्न जिल्लामा जनचेतना जगाउने उद्देश्यले वृक्षारोपण समेत गर्ने बताएको छ। साथै युवाहरूलाई जागरुक बनाउने उद्देश्यले युवा दिवसको अवसर पारेर उक्त दिन पाटन दरबारमा म्युजिकल कन्सर्ट र 50 भन्दा बढी क्याम्पसहरूमा युवा र जलवायुका विषयमा अन्तर्क्रिया लगायतका कार्यक्रमहरू नेपाल युवा संस्था संजाल आयोगले गर्ने भएको छ। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।